पौडीको नि दिनु है। स्विमिङ पनि। दुईजना ऊ र म।
दामी मजा। क्यामेरा चाहिँ दामी है।
है।
यहाँ हेर्नुहोस् त भाइहरू।
आज हामी कहाँ छौँ भन्दै त गाइड बोय भन्दै त कहाँ छ हामी अहिले आज?
Stone park.
Stone पार्कमा। अनि मस्त को को छ यहाँ भन्नु त, देखाइदिए त। एरिया सट्ट घुमाइदिए त, देखाइदिए त को को छ।
कोही पनि छैन, हामी दुईजना मात्र हो।
ल गाइस, सबै स्टोन पार्क यस्तो राउन्ड काचाकुचु गरेर घुमेर आऊँ है त, के हुँदो रहेछ।
हजुर?
हामी कहाँ जाँदैछ अहिले?
Stone park.
तर यो स्टोन पार्क भनेको कुन चाहिँ राम्रो खेल्न मन लाग्छ भन त?
रोटी पिङ।
त ड्राइभर ए बस्नुपर्ने? बिग्रिन त बिग्रिँदैन नि।
रोकौँ रोकौँ, यो ट्याक ट्याक गर्यो।
यो पर त के हो यो? 200 अनि जरिवाना।
200 जरिवाना लाग्ने
छ। मेरो गाडीलाई केही थाहै रहन्छ र झन्डै मान्छेले पत्ता लगाएर जरिवाना तिर्ने थियो। अब ऊ त्यहाँ पर त्यो जाउँ। उयो।
आउनु आउनु, त्यता त बुद्ध छ, बुद्ध। त्यता घुमाउनु पाइन्छ।
Let's move. तिमी कति वर्ष भयो भन त?
म 9 वर्ष भयो।
अब आजको दिन अब यतैतिर नै बसोबास हुन्छ होला। भयो भने अब मेरो गाइड पनि सँगै बस्छ, नत्र भए ऊ चाहिँ चकचक गऱ्यो भने चाहिँ अब मेरो गाइडलाई चाहिँ रुममा छोडेर अनि आफू चाहिँ आउनुपर्छ फेरि। भन्छ।
झाँक्री नाच्ने ठाउँमा।
झाँक्री नाच्ने ठाउँमा कहाँ छ झाँक्री नाच्ने ठाउँ?
ऊ त्यहाँ, ऊ त्यो सेतो।
ल, ल।
त्यहाँनिर नि फेरि फुलहरू
चढाउनु पर्छ? ल, बोक त बोक। मेरो गाइडले सिकाइरहेको छ अनेक अनेक ठाउँ के गर्ने भनेर। ओके। ओके। वाह, वाह। नाइस। ल, ल, ल। भयो, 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 भयो।
यसलाई चाहिँ खातामा भन्नु।
हो।
मान्छे पल्ट्यो, मान्छे पल्ट्यो।
साइको भइदिरहेन।
होइन त।
धेरै उपद्रव गर्यो होइन। खेलेर निस्क्यो अनि फेरि खेल्यो, कति भयो भन त?
दुईचोटि।
अब फेरि निस्केर हामी जान लागेको, फेरि खेल्ने रे। आजको दिनचर्या यसरी होइन, पौडी खेलेर बित्ला जस्तो भइरहेछ। आउने बित्तिकै फर्किनु भन्ने सोचमा, त्यस्तै कारणमा आइदिएको रमाइलो भइरहेछ। प्लस मसँग भाइ पनि छ। एन्ड अब बिस्तारै भाइलाई रुमतिर छोडिदिन्छु। ल गाइस, यस्तो रमाइलो भइरहेछ, ठाउँ पनि रमाइलो रहेछ। आउनु सबैले आउनु होला स्टोन पार्कमा, चट्ट मिलाएर घुमाएर टाइम मिल्यो भने। यत्तिकै रमाइलोको भरमा आएछ ज्याकेट यस्तो भेषमा घन्टौँ खेलेर ल डन देखिदिरहेको त नि। 1:32 भएको छ होइन, स्टिल हामी स्टोन पार्कभित्र। एन्ड अब खाजा खान्छौँ होइन त भाइ?
हो।
खाजा के खाने भन् त ल, तँलाई के मिठो लाग्छ?
चाउचाउमा थुक्पा हालेर।
चाउचाउमा थुक्पा हालेर?
ए।
कस्तो?
चाउचाउमा अन्डा हालेर।
चाउचाउमा अन्डा हालेर?
अँ।
ल, अन्डा हालेर दुइटा बनाइदिनु है, दुई प्लेट।
टाइम कति बजिरहेको छ भने चाहिँ 5:17 भइरहेछ क्या। यस्तो बवाल ठाउँ छ इस्टर्न पार्क। अघि म स्विमिङ खेलेको ठाउँ यो हो। बचपनको गाउँ भनेको चाहिँ कहाँ भन्दाखेरि चाहिँ कहाँबाट देख्छ यार, यो रिसोर्ट चाहिँ कहाँ छ भन्दाखेरि यो यहाँबाट है कुनातिर रिसोर्ट छ होइन। रिसोर्टमा मैले खानासाना भनेर भनिसकेको छु। एन्ड म मेरो जुगा टोक्या टोक्या छ। उकालोतिर यसो डाँडाकाँडा, यो डाँडाकाँडा चढेर के रहेछ हेरौँ न। अब आएपछि होइन सब ठाउँ घुमेर होइन, तर के हुँदो रहेछ भने मेन कुरा चाहिँ घाँसफुसमा हिँड्दाखेरि, यस्तो घाँसफुसमा हिँड्दाखेरि चाहिँ के हुँदो रहेछ भने लेकतिर चाहिँ अलिकति जुगा लाग्ने भन्ने कुराहरू छ। अब यो पुरै लेक चाहिँ होइन, अझै हामी टाइम भएको भए र झरी नपरेको भए लेकतिर पनि जान सकिन्थ्यो। लेकतिर बाटो एकदम खतम छ। अहिलेसम्मको यात्राकोमा सबसे खतम र सबसे अफरोड बाटो भनेको चाहिँ मलाई कालिन्चोक लाग्यो। त्यो कालिन्चोक यात्राले गर्दाखेरि यो जिरीहरूको अफरोड त केही होइन जस्तो भयो क्या। पछाडि छेउछाउ यसो बसिन्छ अनि तलतिरको भ्यू नजाराहरू ट्याकन टुकुन यस्तो नजाराहरू हेरिन्छ, बसिन्छ। यतातिर पनि लेक हो गाइस, अनि यतातिर पनि लेक हो। यो डाँडा जुन जुन डाँडा देख्नुहुन्छ नि सबै डाँडा काँडाहरू सबै लेक हो होइन। अनि लेकबाट हल्का तल हो यो पनि। यो अहिले म जहाँ बसेको छु। अब हिँडेर जानुहुन्छ भने उस्तै मान्छेहरू हिँड्छ, हिँडेर गयो भने त एक घन्टामा पुग्नेहरू पनि हुन्छन् होइन। तर तपाईँ हामी जस्तोहरूलाई चाहिँ अब अलिकति टाइम लाग्छ। तपाईँ हामी जस्तो भन्नु खोजेको चाहिँ फेरि अब ए म हिँड्न सक्दिनँ भन्नु खोजेको होइन कि, जस बानी नपरेकोहरूलाई क्या। उनीहरू आफ्टर लङ टाइम आउँदाखेरि अनि फेरि त्यो रियल त्यो हुन्छ नि मेमोरी टच भन्छ नि त्यो, कसैले अब गीत सुन्यो, कसैले केही त्यो बचपनमा केही चिज देखेको अनुसारले टच भएको भन्छ नि, त्यस्तै अनुसारले एउटा यस्तै गाउँठाउँ आउँदाखेरि आफ्नो घर दैलो त्यो बच्चामा हुर्केको घर दैलोहरू देख्दाखेरि फेरि आफ्टर लङ टाइम है पुरै मेमोरी टच हुने, अब कसरी बयान गर्न सक्दिनँ क्या, त्यसको फिलिङै त्यस्तो टाइपको बनाइदिन्छ कि। अहिले यही डाँडामा हल्का डाँडामा बसेर अनि म यो भ्युजहरू यसो हेरेर होइन निहाल्न चाहन्छु। सो एकछिन बसेँ अनि आफ्टर टाइम अनि म टाइम सकेपछि म रिसोर्टतिर जान्छु। गाउँघरमा कस्तो हुन्छ भन्दाखेरि सुत्ने भनेको फ्री हुन्छ कि गाउँघरमा प्रायः फ्री। अनि त्यसपछि प्लस ल महँगै पऱ्यो भने 100 त्यही कारणले गर्दा यत्तिकै के बसिरहनु होइन, खानाको यताउतिको चार्ज लिनुहोस् न भन्ने टाइपले। मलाई त खासै खाना खाएर म रातिको समय चाहिँ खाने मन लाग्दैन क्या। ल गाइस, यति भन्दैमा हामी सर्ट। अहिले टाइम चाहिँ कति भएको छ भन्दाखेरि 7:51, 7:51। अब मेरो खाना टाइम। सोलो राइड भएपछि यस्तै हुन्छ, क्यामराम्यान आफै होइन, राइडर पनि आफै, मोडल पनि आफै रे क्या फेरि।